जस्तै हामीले फ्री इन्टरनेट रेडियो कसरी बनाउने भन्ने कुरो म देखाउन गइरहेको छु। जस्तै यहाँ हेर्नुहोस्, बजिरहेको छ, यो बजिरहेको भने यो गीत यहाँबाट प्ले भइरहेछ र यो चाहिँ तपाईँको संसारभर सुन्न सकिन्छ यसरी इन्टरनेटको माध्यमबाट। यो हामीले कसरी गर्ने भनेर तपाईँलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला यो विनएम्प तपाईँलाई चाहिन्छ है, यसलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ गुगलमा गएर खोज्नुहोस् विनएम्प फ्री डाउनलोड विनएम्प भनेर जानुहोस्। जस्तै यो winamp.com मा यदि जानुभयो भने यहाँबाट तपाईँले गेट विनएम्प भनेर डाउनलोड विनएम्प भन्ने छ फर your PC अथवा म्याक है, तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र मैले यसलाई अलरेडी डाउनलोड गरेछु, मैले यहाँ अलरेडी डाउनलोड गरेर मैले इन्स्टल गरेछु विनएम्प है, यो यहाँ छ। यसरी तपाईँले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि गएर यो हाम्रो विनएम्प हो भने यसलाई चाहिँ हामीले ब्रोडकास्ट गर्नको लागि यसको प्लगइन चाहिन्छ। यसको प्लगइन छ जसलाई चाहिँ साउटकास्ट भनिन्छ है। अब यो खोज्नु हामीले गुगलमा त्यसरी नै गएर अब हामी यो साउटकास्टलाई पनि डाउनलोड गर्छौँ। यहाँ गएर तपाईँले यहाँ चाहिँ विनएम्प यो दुईवटा एकै ठाउँमा दिएको छ डाउनलोड गर्नको लागि। तपाईँले यो साउटकास्ट डाउनलोड गर्नु पर्यो र यो मैले यहाँ अलरेडी डाउनलोड गरेको छु। साउटकास्ट यस्तो तपाईँको फाइल आउँछ र त्यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ है। अब हामीसँग दुईवटा चिज हुन्छ, एउटा प्लेयर र एउटा यो साउटकास्ट, जसले चाहिँ हाम्रो यहाँ प्ले भएकोलाई इन्टरनेटसम्म लैदिन्छ, सर्भरसम्म पुर्याइदिन्छ। र अब हामी गइन्छ www.listen to my radio.com है, listen to my radio.com मा गइन्छ। त्यसपछि गएर हामी यहाँ हेर्नुहोस्, sign up for free account भनिरहेको छ। हामीले यसमा एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ जुन चाहिँ हाम्रो सर्भरको लागि हुन्छ, यसले चाहिँ हामीलाई सर्भर दिन्छ। अब यदि हामीले प्रिमियम गरियो भने भिडियो स्ट्रिमिङ वेबसाइट होस्टिङ होइन धेरै यसमा सुविधाहरू पाइन्छ भने हामीले फ्री तरिकाले पनि चलाउन मिल्छ केही कम सुविधासहित। र मैले यहाँ साइन अप फर फ्री भनेर मैले एउटा एकाउन्ट क्रिएट गरेँ। त्यसपछि यहाँ फुल नेम चाहिन्छ, त्यसपछि पासवर्ड, त्यसपछि त्यही पासवर्डलाई फेरि हामीले रिटाइप गर्ने, त्यसपछि गएर इमेल, अब यो इमेल आइडी मिल्यो कि मिलेन फेरि एकचोटि कन्फर्म गर्नु मिल्छ।
गर्नु पर्यो। त्यसपछि हामी यसको टर्म्स र कन्डिसनसित हामी एग्री हुनुपर्छ, यहाँ टिक लगाएर क्रिएट my account. अब यहाँ भनेछ we receive your request to register and email was sent to you with instruction for your account है। अब यसले हामीलाई एउटा इमेल पठाएको छ, हामी यहाँ गएर हेरौँ, आछ है जिमेलमा साइन अप फर कन्फर्मेसन भनिरहेको छ। अब हामी यो लिङ्कमा गएर क्लिक गरिसकेपछि हाम्रो साइन अप प्रोसेस पुरा हुन्छ, सक्सेसफुल्ली रजिस्टर भनिरहेको छ। अब हामीले लगइन गर्नुपर्छ, यहाँ गएर फ्री एकाउन्टमा लगइन गर्ने, त्यसपछि गएर इमेल भनिरहेछ, त्यसपछि अघि हामीले टाइप गरेको पासवर्ड अनि लगइन now. त्यसपछि गएर हामीलाई भिडियो सम्बन्धीको एकाउन्ट चाहिएको अथवा अडियो एकाउन्ट, हामीले अहिले अडियो एकाउन्टमा क्लिक गरौँ। च्यानल टाइटल, यहाँ च्यानलको टाइटल दिनुहोस् र त्यसपछि यहाँ गएर टेक्स्ट केही डिस्क्रिप्सन दिनुहोस्। यहाँ भनिरहेछ रिकमेन्डेड मिनिमम 30 वर्ड्स भनिरहेछ र हाम्रो यहाँ वर्ड काउन्ट भइरहेछ 13 वर्ड है। मैले अहिले यसैलाई पेस्ट गरिदिएँ है ट्युटोरियल बनाउनको लागि। र यहाँ गएर च्यानल, हाम्रो च्यानल यो रेडियोको युआरएल के होस् त्यसको लागि मैले गरेँ editors.listentomyradio.com, यो हाम्रो युआरएल हुन्छ है। अब नेक्स्ट, त्यसपछि हामीले साउटकास्ट र साउटकास्ट 2 साउटकास्ट रोजौँ। यदि यसले काम नगरेमा हामीले पुनः यसलाई चेन्ज गर्न सकिन्छ र यो हामीले केही चेन्ज गर्नु परेन। र एउटा ब्रोडकास्ट पासवर्ड चाहिन्छ जुन मैले राखेँ है, पोखरा 1 2 3, र नेक्स्ट गरेँ। यस्तो केही समय लिइरहेको छ। तपाईँको इन्टरनेट स्पिड अनुसारले केही स्लो हुन्छ, केही टाइम लिन्छ। ल अब हाम्रो साइन अप प्रोसेस तयार भइरहेछ र हाम्रो यहाँ स्ट्रिम डिटेल दिइरहेछ, stream Shoutcast, stream station on, यसलाई अफ पनि गर्न मिल्यो र आइपी एड्रेस, पोर्ट अनि सर्भर है, स्ट्रिम पासवर्ड। र यही इन्फर्मेसन अब हामीले यहाँ लगइन गरेपछि हाम्रो रेडियो बज्न सुरु हुन्छ। र मैले यहाँ आउटपुट यसलाई मैले पहिला डिस्कनेक्ट गरिदिइरहेको छु। अब मैले यहाँ यो सेटअप गर्छु। जस्तै हामीले चाहिने आइपी एड्रेस भनिरहेको छ, यहाँ हेर्नुहोस्, सर्भर एड्रेस भनेको हाम्रो यो आइपी एड्रेस हो। यसलाई मैले कपी गरेँ र यहाँ मैले पेस्ट गरेँ। त्यस्तै गरी हामीलाई पोर्ट चाहिन्छ, त्यसै गरी अब अर्को हामीलाई चाहिन्छ स्ट्रिम पासवर्ड। यो हाम्रो स्ट्रिम पासवर्ड जुन हामी राखेका थियौँ त्यो हो, स्ट्रिम पासवर्ड सेट गरौँ। त्यस्तै गरी डाइरेक्टरीमा गएर यहाँ हाम्रो लेखौँ my stream र त्यस्तै गरी यहाँ गएर हामीले www.listentomyradio.com। त्यसपछि गएर यसलाई हामीले यसमा टिक लगाउँ र एकचोटि कनेक्ट गरेर हेरौँ कनेक्ट हुन्छ या हुँदैन। कनेक्ट गरौँ र यहाँ देखिरहनु भएको छ, यहाँ यो सेन्ड भनिरहेछ, अर्थात् यहाँबाट हाम्रो डाटा गइरहेछ। अब हामी कुनै एउटा गीत बजाउँ, गीत यहाँ मैले प्ले गरिरहेको छु है। अब हाम्रो के छ, हाम्रो यो रेडियो सुन्ने युआरएल भनेको यहाँ हुन्छ एडिटर्स रेडियो है। र यसलाई मैले अर्को खोलेँ र एउटा के छ भन्दा यसले यो मैले यो गुगल क्रोम खोलिरहेको छु र यसमा यो प्लेयर सपोर्ट गरिरहेको छैन है। त्यसको लागि मैले यसलाई कपी गरेँ, हाम्रो रेडियो सुन्नको लागि मैले कपी गरेँ र अर्को ब्राउजरमा लगेर मैले यसलाई पेस्ट गरेँ। र सुनौँ, यहाँ हाम्रो गीत बजिरहेछ है। एउटा कुरा के छ भने तपाईँको यो ब्राउजरले सपोर्ट गरिरहेको छैन विन्डोज मिडिया प्लेयर है, र तपाईँको ब्राउजरसँग कम्फर्टेबल हुनुपर्छ। यो तपाईँको फायरफक्स र यो इन्टरनेट एक्सप्लोरले पनि यो सपोर्ट गर्दैन है। त्यही भएर यसरी चाहिँ तपाईँले यो युआरएलबाट चाहिँ तपाईँले आफ्नो रेडियो स्टेसन भनेर तपाईँले चाहिँ आफ्नो साथीहरू समक्ष तपाईँले पठाउन सक्नुहुन्छ र यसलाई सेयर गर्छ। र तपाईँले यहाँबाट जुन गीतहरू बजाउनुहुन्छ है, जुन गीत तपाईँले जुन गीत यहाँबाट तपाईँले पठाउनुहुन्छ यो गीत चाहिँ अब यहाँ तपाईँको यो विन्यापबाट जसरी एफएम स्टेसनमा चलाइन्छ त्यसै गरी चाहिँ हामीले यसरी आफ्नो फ्री इन्टरनेट रेडियो हामीले यसरी बनाएर प्रसारण गर्न सकिन्छ है। र यहाँ हेर्नुहोस् हाम्रो गीत त्यहाँ जुन बजाइएको थियो है। र हामीले यति कुरा ख्याल गर्नुपर्छ, स्ट्रिम गर्दाखेरि हाम्रो सर्भर एड्रेस, पोर्ट र डाइरेक्टरी यति इन्फर्मेसनहरू हामीले कहाँबाट पत्ता लगाउँ, जुन हाम्रो यहाँ कन्सोल ट्याब हुन्छ त्यो पासवर्ड हामीले कुनै पनि बेला चेन्ज गर्न सक्छौँ, सर्भर टाइप कुनै पनि बेला चेन्ज गर्न सक्छौँ र यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। यसरी हामीले चाहिँ फ्री इन्टरनेट रेडियो हामीले बनाएर चाहिँ चलाउन सकिन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले अहिले म्युट गरेँ मैले यसलाई। यदि तपाईँले हाम्रो यो नेपाली एडिटर्स च्यानल सब्सक्राइब यदि गर्नुभयो भने तपाईँले आगामी दिनहरूमा धेरैभन्दा धेरै यस्ता कुराहरू तपाईँले पाउन सक्नुहुन्छ है। यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यसको लागि youtube.com/surajkumarnp यदि टाइप गर्नुभयो भने तपाईँ नेपाली एडिटर्स च्यानलमा जान सक्नुहुन्छ र तपाईँले यहाँ सब्सक्राइब गर्न सक्नुहुन्छ। र यहाँ थुप्रै कुराहरू छ, भिडियो मिक्सिङका कुराहरू तपाईँको हेर्न सक्नुहुन्छ, थुप्रै भिडियोहरू जुन बनाएर राखिएको छ है। र।
जसमा तपाईले कम्प्युटर सम्बन्धी धेरै कुराहरू, भिडियो मिक्सिङ सम्बन्धी कुराहरू सिक्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।